संसदमा सभामुखको गुनासो, विपक्षीको साथ पाइन। प्रधानमन्त्रीले सदनमा माफी माग्नुपर्छ, गगन थापाको भनाई। धरान कृषि बजारको सुकुम्बासी बस्ती खाली गर्न संघीय मन्त्रालयले पठाए पत्र। इन्टरपोलको सहयोगमा प्रहरीले थाइल्यान्डबाट पक्राउ गर्यो टिकटकर तुलसी अधिकारीलाई। सदनमा विपक्षी दलको अवरोध जारी।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। प्रतिनिधि सभाका सभामुख डोलप्रसाद अर्यालले संसदमा देखिएका समस्या समाधानमा विपक्षी दलको साथ नपाएको गुनासो गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर सोमबार विपक्षी दलले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेपछि सभामुख अर्यालले आफ्नो आसनबाट यस्तो गुनासो गरेका हुन्। सो क्रममा उनले विपक्षी दलका सदस्यलाई पटक पटक संवाद गर्न बोलाए पनि समय नपाएको दावी गरे। सभामुखको हैसियतले आफूले संवादलाई प्राथमिकता दिएको दावी गर्दै उनले विपक्षी दलबाट नजरअन्दाज भएको बताए। सभामुख अर्यालले आइतबार प्रतिनिधि सभा नियमावली पारित गर्ने प्रक्रियालाई पनि संविधान र नियमावली अनुसार नै अघि बढाएको दावी गरे। सभामुखको हैसियतले आफूले विधेयकमा आएका संशोधनहरूलाई निर्णयार्थ मात्रै प्रस्तुत गर्न सक्ने भन्दै प्रष्टीकरण दिए। आफूले प्रक्रियामा काम गरिरहेको र कुनै नियम नमिचेको समेत सभामुख अर्यालको दावी छ। नेपाली कांग्रेसका सभापति गगन थापाले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले भारतको सीमा मिचेको छ भनेर संसदबाट बोल्नु राष्ट्रिय लज्जाको विषय भएको बताएका छन्। कांग्रेसको जरा अभियानको लुम्बिनी प्रदेश स्तरीय कार्यक्रमलाई सोमबार रूपन्देहीमा सम्बोधन गर्दै सभापति थापाले प्रधानमन्त्रीको अभिव्यक्तिले देशको अखण्डतालाई खण्डित गरेको भन्दै सांसदबाट माफी माग्न आग्रह गरे। धरानमा सुकुम्बासी बस्ती रहेको जग्गा खाली गर्न संघीय सरकारले पत्र पठाएको छ। सुनसरीको धरान 13 स्थित कृषि उपज बजार क्षेत्रभित्र बसोबास गर्दै आएका सुकुम्बासी परिवारलाई हटाउन कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि विभागले 3 दिनभित्र विवरण पेश गर्न बजार व्यवस्थापन समितिलाई पत्रचार गरेको छ। यसअघि धरान उपमहानगरका कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाले सुकुम्बासीलाई नहटाउने बाचा गरेका थिए। अहिले मन्त्रालयले बजार क्षेत्रको अतिक्रमण हटाई सरकारी जग्गा संरक्षण गर्न विभागले भनेको छ। विभागले देशभरका 11वटा कृषि उपज थोक बजार व्यवस्थापन समितिलाई परिपत्र जारी गरेको हो। टिकटकर तुलसी अधिकारी पक्राउ परेकी छिन्। अन्तर्राष्ट्रिय अपराध प्रहरी संगठनको सहयोगमा थाइल्यान्डमा पक्राउ गरेर प्रहरीले उनलाई नेपाल ल्याएको हो। जिल्ला प्रहरी परिसर ललितपुरका एसपी गौतम मिश्राले अधिकारीलाई पक्राउ गरिएको पुष्टि गरे। ठगी, आपराधिक विश्वासघात र सम्पत्ति शुद्धिकरण समेतको कसुरमा अदालतमा पहिले मुद्दा दर्ता भएको थियो। उनले भने रेड नोटिस जारी भएको अवस्थामा थाइल्यान्डमा पक्राउ परेपछि काठमाडौँमा ल्याइएको हो। अधिकारी सहित 10 जना विरुद्ध सहमतिको सम्बन्धलाई देखाएर बलात्कार मुद्दा दायर गर्ने भन्दै धम्काएर 6 करोड 52 लाख रुपैयाँ ठगी गरेको आरोपमा 2082 चैतमा मुद्दा दायर भएको थियो। प्रहरीले अनुसन्धान गरिरहेका बेला समेत उनले टिकटक मार्फत आफ्नो धारणाहरू सार्वजनिक गरेकी थिए। अनुसन्धानमा सहयोग गर्ने बताए पनि थाइल्यान्डमा रहेका बेला उनले सामाजिक सञ्जाल मार्फत भ्रम छरेको अनुसन्धान अधिकृतहरूले बताएका थिए। प्रतिनिधि सभाको बैठकमा विपक्षी दलले फेरि अवरोध गरेका छन्। 15 मिनेटका लागि स्थगित भएर सुरु भएको बैठकमा विपक्षी दलले उठेर विरोध जनाएका हुन्। उनीहरूले प्रधानमन्त्री बालेन शाहको विवादित अभिव्यक्ति सदनको रेकर्डबाट हटाउनु पर्ने र माफी माग्नुपर्ने अडान लिएका छन्। सभामुखले सदन चलाउन बसेर सहयोग गर्न आग्रह गर्दा पनि उठिरहेका छन्। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।